यसरी खुइ खुइ दुःख दिनुभन्दा अपरेसन गरेर फालेकै राम्रो हुन्छ भनेर क्यासै बोकेर हिँड्दै जहाँ पनि चल्छ पनि होइन। यहाँ चाहिँ अस्ति सफु मिचा चाहिँ दामी लागेको थियो क्या।
हर्लिक्स खानु, यो चाहिँ हाइट बढ्छ।
के हो त?
थकाली एक्सप्रेस।
मेरो गुलु हेर्नु नि, यहाँ कति मजा आएर गुलुलाई चाहिँ त्यस्तै हामी गएको जिम्बू थियो, जिम्बू मन परेर क्या त्यहीँ जानु खोजेर आज पनि।
करेन्ट खान्छ करेन्ट।
हाम्रो बल्ल 102 छ, यति बेला 77 आइरहेछ नम्बर। बच्चालाई स्लाइम खेल्न दिँदाखेरि बी केयरफुल है। Hello guys, good morning to everyone, welcome to my today's vlog. आज चाहिँ हामी उठेर पनि खानासाना खाएर के के गरेर मैले केही पनि देखाइनँ, सधैँ सेम भ्लग के देखाउनु भनेर। हामी चाहिँ आज कहाँ जाँदैछौँ मैले हिजो भनिसकेँ, हामी आज हस्पिटल जाँदैछौँ मेरो फुच्चीलाई। ए गुलु नआएको? गोलु अन्त गुलु पनि गुलुलाई बोला न। मेरो गुलु चाहिँ आज स्कुल जाँदैन, मेरो छोरो चाहिँ स्कुल जान्छ। आज अघि 50 हुन आँट्यो क्या, बसको अब कल आउने बेला भइसक्यो। ए आएको रहेछ हेरेको क्या, गुलुले म नि दादा पुऱ्याउने जाने भनेर भन्थ्यो क्या। अनि म त गुलु पनि पछि पछि आएको होला भनेको त गुलु त नआएको पो रहेछ। अहिले त गुलु स्कुल जाँदैन, हिजो मात्रै स्कुल जान्छ, किनकि गुलुलाई हामीले लाँदैछौँ हस्पिटल। उसको टन्सिलको एलर्जी छ क्या, त्यही देखाउन लान आँटेको। अनि त्यही होला, आज अलिकति ढिलो भयो कि जस्तो लागिरहेछ। 48 49 कति भइसक्यो क्या, 50मा त बस आउँछ जस्तो लागिरहेछ। आज अघि लेट भइसक्यो त भाइले नि टोकन र टिकट चाहिँ लिँदै कि भन्ने लागिरहेछ। ल ल यस्तै छ। अब म आज के के हुन्छ देखाइहाल्छु ल, हस्पिटलमा के के हुन्छ के के भन्छ है, भन्नु पऱ्यो नि होइन, अब कामै यही भएपछि। हे चाहिँ बस बस बस, रन गर न रन, बहिनी आउँदैन भन्। बस आइसक्यो। आजकल त के भएको, लिन आउन पनि ढिलो हुन्छ जहिले, अनि पुऱ्याउन आउन पनि ढिलो हुन्छ भने यस्तै हुन्छ। तर आज चाहिँ हामीले गर्दा पनि ढिलो भयो हुन चाहिँ। ल अब त्यति हो कुरा। उता हिजोको बस्दै त्यहाँ आएर बसेको। ल त गाइज, म चाहिँ एटिएम आएको छु क्या पैसा झिक्नको लागि। अब पैसा बिना त हस्पिटल जाने कुरा भएन होइन। अनि आजकल चाहिँ मलाई यो मोबाइल ब्याङ्किङ भन्दाखेरि क्यास नै बोक्न आनन्द लाग्छ, त्यही भएर बरु क्यासै बोकेर हिँड्दै जहाँ पनि चल्छ पनि होइन। यो मोबाइल ब्याङ्किङ त कहाँ कहाँ नचल्ने, के के हुने, अँ छैन होला, के के हुने डर हुन्छ क्या, त्यही भएर बरु क्यास बोके आनन्द ढुक्कै पनि भनेर क्यास झिकेको।
भयो?
ल याङ्गो गर्दैछौँ, अब याङ गएपछि हामी हिँडिहाल्छौँ। ढिलो भइसक्यो बिचरा, उता भाइलाई पनि ढिलो भयो, भाइको पनि उता कहाँ काममा जानुपर्ने छ अरे। अनि हाम्रो टोकन लिएर हामी नाइसम्म वेट गर्छु भनेर थियो बिचरा। ल है त, ल है त गाइजहरू, हस्पिटल आइपुगेर पनि यार कति लामो लाइन छ। बिहान आएर भाइहरूले टोकन लिँदा त यो हाल छ, हामी भर्खर आएर टोकन लिएको भए हाम्रो के हाल हुन्थ्यो। हाम्रो बल्ल 102 छ, यति बेला 77 आइरहेछ नम्बर। भित्र त कति प्याक हो, कति प्याक हो, आमामामामा। अब गभर्मेन्ट त हो हस्पिटल है, कति प्याक छ भित्र। गुलु डर लागेछ? किन डर लागेछ? गुलुलाई चाहिँ डर लागेको छ अरे, अब के के हुन्छ के के गर्छ भनेर होला नि त। 102 छ हाम्रो टोकन नम्बर। इनड्राइभको याङ्गोको मान्छेले एकचोटि मेरो रिसै उठाइदियो, त्यस्तै हो अब। गुलु ल गुलुको यहाँ अब यहाँनिर अब उसको टिकट बनाउने बेला नामहरू अब कति वर्षहरू चाहिन्छ नि त।
से।
6 इयर्स ओल्ड भनेको 7 कि 7 भन्छ त गुरुले। 2077ले गर्दाखेरि अहिले कति इयर्स ओल्ड हुन्छ ल भन्नु त?
मम्मी अनि बर्थडे गएपछि अब पहिला 6 इयर्स थियो।
6 कम्प्लिट 7मा रनिङ कि के भन्नुपर्छ हौ, छ्या, त्यो 6 इयर्स ओल्ड हो क्या। अಯ್या मारिसक्यो, छ्या, कहिले पालो आउँछ हौ, दिक्क लागिसक्यो। बस्ने ठाउँ पनि रहेनछ राम्रो। 6 इयर्स ओल्ड। गाइस देखो न यार, यति धेरै मान्छे, यति धेरै लाइन छ, my goodness, कुरै नगरौँ। हिजो अस्ति स्याटरडे र सन्डेले गर्दा पनि होला यस्तो प्याक भएको चाहिँ, किनकि 2 दिन अफ भयो नि त। तर जस लाइन चाहिँ छिटछिटै छिटछिटै जाने रहेछ। अब हेरौँ। गुलु ल हामी हस्पिटलबाट निस्क्यौँ, धन्न गुलुलाई केही भएन। ओ my God, औषधि दिएको छ, अब यो औषधि लिएर जान्छौँ। अनि औषधि त खुवाउनु परिहाल्यो। अनि के के हुन्छ, अनि के के हुन्छ म हजुरहरूलाई अपडेट दिइहाल्छु।
यति धेरै म औषधि खाँदैन।
यति धेरै औषधिमा खाँदिनँ है भनिरहेको छु यहाँ। अनि के खान्छस् त?
करेन्ट खान्छु करेन्ट, करेन्ट खान्छु करेन्ट।
खाइस करेन्ट।
करेन्ट खान्छु करेन्ट रे। यो हस्पिटलमा त राम्रो राम्रो बिरामी भन्दा पनि मलाई झनै भमिट हुन आँट्यो त्यो स्मेलले।
मम्मी,
त्यस्तै मान्छेहरू पनि गाजाङ गाजाङ, धन्न फ्यान रहेछ है।
भयो तपाईँको?
अनि यो
पोइट पोइट।
मम्मी, यो चाहिँ के हो?
पानी पनि हस्पिटलले गनाउँछ, यो सबै हस्पिटल गनाउँछ, राम्रो राम्रो
यो चाहिँ के हो?
गुरु मसँग जाने कि मम्मीसँग?
नसकिने रहेछ है। अब हामी यहाँबाट पाटन जान आँटेको। पाटन किन भन्दाखेरि खाजा खान। यहाँ गुलु नानी के खाने रे?
थकाली।
हेर्दै थकाली खाना जस्तो छ। ल है त, अब कहाँ कहाँ जान्छौँ के के गर्छौँ देखाइहाल्छु। ओके, त्यस्तो गुलुनाको त्यस्तो सिरियस केही पनि छैन अरे। अब यो औषधि खुवाउने, फेरि पछि अब उसको त एलर्जी हो नि त टन्सिलको, फेरि पछि पनि भयो भने फेरि यहीँ लिएर आउने रे, धेरै भइराख्यो भने चाहिँ उसको चाहिँ अपरेसन गरेर त्यो फालिदिनुपर्छ अरे। त्यसरी खुइ खुइ दुःख दिनुभन्दा अपरेसन गरेर फालेकै राम्रो हुन्छ भन्नुभएको छ। अब हेरौँ है त ल। यहाँ हामी याङ्गो गर्दैछौँ, याङ्गो पनि त हेर्नु पर्यो। के सोचेछस्? ल गुलुनालाई चाहिँ उस बहिनीको पठाउमा जानलाई बाइकमा चढेको पनि उसलाई तातो भएर फेरि झऱ्यो। यहाँ चाहिँ तातो छैन गुलु, यहाँ हेर्दा यहाँ चाहिँ तातो भएन सिट। ल अब पाटनमा पुगेर भेटौँ। यस्तो रहेछ है हस्पिटल, यहाँबाट देखाइदिउँ न। जाम साम के के हो अब झन् अफिस टाइम। हामी त पाटन आइपुग्यौँ। यो गुलुनाले यति ल्याङल्याङ गऱ्यो होइन, कहिले थकाली खाने रे, कहिले त्यो छोला भटुले खान जाने रे, पाटन नजाने रे, हिँड्नुपर्छ अरे, के के रे के के रे। हामी चाहिँ अब कहाँ जान लाग्यो भने यहाँ अस्ति म र बहिनी यहाँ गएको थियौँ, यालालेखु किचन हो। यहाँनिर चाहिँ अस्ति थकाली पनि देखाएको थियो क्या मेनुमा। अनि यहाँ चाहिँ अलिक हो, यहाँ चाहिँ यहीँ जान लागेको। यहाँ चाहिँ अस्ति सफु मिचा चाहिँ दामी लागेको थियो क्या। यो गुलुनाले थकाली थकाली भनेर ल गएर आफै अर्डर गर्ने। छिटो जाउँ न। अस्ति सबिना मामु र मम्मी यहाँ बसेको थियौँ। बस्नु ल। मलाई जस्तो खाना खाने नेवारी सेवारी भयो भने चाहिँ पलेटी मारेर बस्नु मन लाग्छ, त्यही भएर अब यहाँ जुत्ता फुकालेर हामी पलेटी मार्ने भइसक्यौँ। ल त हामी त बस्यौँ बस्यौँ, अब कति बेला आउँछ थाहा छैन। अब खाना मैले चाहिँ खाना मगाएको, बहिनीले चाहिँ खाजा सेट। चम्चा राख्ने स्टाइल देखाउन आँटेको हेर्नु न यहाँ, चम्चा राख्ने स्टाइल रहेछ ल यस्तो। पाटन देखाइदिउँ न यहाँबाट मोबाइल झरेर। यति बेला चाहिँ मान्छे रहेनछ, किन भन्दाखेरि काम छ। फाइनली आयो यहाँ खाजा सेट। यहाँ सबसे मिठो चाहिँ यो सफु मिचा छ अनि आलु तामा। यो अन्डा चाहिँ खाजा सेट के हो, यो सफु मिचा चाहिँ हामीले फाल्टै अर्डर गरेको। ब्रोम गुलु तातो अब
यो के हो मम्मी?
म चाहिँ फोटो खिचेको गुलुले ए फोटो खिचेको चाहिँ गर्नु रहेछ है रे।
फर्स्ट आफूले खाने रे। मम्मी भन्नु न, हात धुन ठाउँ छ।
ल है गाइज, हामी त थकाली खान थाल्यो। बिहान भात नखाइआएको थियौँ त्यही भएर। है गुलु, बिहान हामीले माम खाएनौँ नि। गुन्द्रुक अचार रहेछ, साग रहेछ, अनि आलु र परवल हो कि सिमी, पापड, चिकन अनि सलाद हो, दाल हो अनि अचार रहेछ।
बरु योभन्दा पहिला गएको थियौँ नि हामी। त्यो थकाली खानु तपाईँ
गुलुलाई चाहिँ त्यस्तै हामी गएको जिम्बू थियो, जिम्बू मन पऱ्यो अरे क्या, त्यहीँ जानु खोजेर आज पनि। फर्स्ट बाइट खाइ ल, खाएर भेट्नुपर्छ ल। यो चाहिँ थप्पनी हेपा हो है, थप्पनी गुलुले खाने रे धेरै, अनि त्यही भएर घरको हेपा त्यति पनि खान मान्दैन। यहाँको त खाइस् त भनेको थकाली भने थकाली हो रे। फेरि थपेको हामीले यो चाहिँ के हो त
थकाली भने थकाली होइन, Thakali is best, Thakali is best.
गुलु? यो खाऊ, यो सर्वमितो कस्तो खानु मन लागेको थकाली? ब्रोम आमा चाहिँ ब्रोम।
सबै।
यो रथ त अहिलेसम्म यहीँ छ। यो रथ कहिलेसम्म राख्दो रहेछ यहाँ? राम्रो राम्रो थोरै भयो भने त यो रथ यहाँ राखेको। यहाँ अनि यहाँ कहिलेसम्म राख्दो रहेछ यहाँ? ल हामी चाहिँ अब टेम्पूमा जाने भयौँ। टेम्पूमा इन्ड्राइभमा धेरै हिँड्यो, अब टेम्पूमा जान्छौँ। लास्ट निन्द्रा लागेछ, आँखा देखाएको छुइनँ भगवान्। गुरु ग्लम्स ब्लाम आब्ला
मम्मी मैले युट्युबमा के सुनेको थिएँ होइन, पहिला यो वाला स्लाइम लाउने अनि के गर्ने, यसलाई केसमा राख्ने भने अनि तातो पानीमा राख्ने अनि त्यस्तै स्लाइम बन्यो।
अँ अँ वजा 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 स्लाइम किनेको छ नि, स्लाइमको कुरा गर्दै हिँडेको छ। निन्द्रा लाग्यो क्या सबसे कुरा चाहिँ।
मेरो फेभरेट स्लाइम हो स्लाइम।
ल यता गाइज लोग आज लुबाट दुईवटा बहिनी आएको छ, उनीहरूको काम भएर बहिनीहरूको कोसेली चोखो पाइता कि गुल्लु तिनवटा तिनवटा दिँदा राखिदिएर। हामी चाहिँ बाहिर गएर आएको, त्यही भएर गर्मीमा छ। अब यहाँ चटपटी खाने हो, चटपटी गरेन।
बहिनीहरू चाहिँ फर्किन्छन् रे, उनीहरूलाई ढिलो भइसक्यो, त्यही भएर। त हौ हेजी चाहिँ भर्खर स्कुलबाट आएको छ।
मिठो भएछ।
ल हाम्रो चटपटै भइसक्यो, हामी खाजा खान्छौँ।
यो चोखो चोखो।
यो चाहिँ हाम्रो हिजोको पराठा थियो, त्यसमा चाहिँ तताएर ल्याएको।
मम्मी ध्यानले नि, तपाईँले फेरि काम बिगार्नु होला।
हेजी अनि कहाँ गएको तिमी?
फर्स्ट बाइट खाइ ल।
नखाने?
खाने।
जाऊ, एउटा कचौरा लिएर आऊ, तिमीलाई टाढा भएछ, जाऊ।
ऊ आफै जान खोज्छ, ऊ आफै गइरह। जादु अघि नै कस्तो लामो लाइन बनाएको थियो है स्लाइमले, यत्रो यहाँदेखि।
कुन अब जाऊ त गएर मुख धो छिटो।
ल हेजीको मुखभरि नै स्लाइम टाँस्यो यसको मुखमा त नि, यहाँ लुगामा नि हेर्नु, यहाँ स्लाइम त जाँदैन रे कि, लागेपछि यस्तो हुन्छ। त्यही भएर बच्चालाई स्लाइम खेल्न दिँदाखेरि बी केयरफुल है। अघि मैले लिइरहेको थिएँ, फेरि कसरी यसकोमा गयो?
उयो कमीमा
आँखा चिम्मा गरे तानिरहेछ।
जो चाहिँ टन्सिल भएको छ त्यो चाहिँ खाने रे, म पो खानु।
हेजी कराउ त फेरि। ल बाई, ल बाई।
ल बाई बाई।
जाम। राम्रो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
हेजीको लु ल
कैलु ल कुमाई, ल बाई गुलु, नदेखाउने धेरै।
बाई बाई गयो। बहिनीहरू बस्छ भन्दा मान्दैनन्।
ल आज मामुको हाइट बढेछ त, तपाईँको हाइट बढेछ त, तपाईँ सानो हुनुहुन्थ्यो त।
को भन्दा सानो थियो? गुलु भन्दा पनि सानो थियो।
ल बाई।
ल ल बाई बाई बाई।
गुलु जानु लाग्यो।
हो, अझै हर्लिक्स खानु है, अझै हाइट बढ्छ। अझै हर्लिक्स खानु है, अझै हाइट बढ्छ।
ल गयो बहिनीहरू पनि। आजको भ्लग एडिट गरेर खाएर भ्लग एडिट गर्नुपर्ने छ। है काम केही छैन, खायो सुत्यो भइरहेछ। जिन्दगी कसरी भइरहेछ, के चलिरह होला यस्तो जस्तो लाग्छ। मेरो गुलु हेर्नु नि, यहाँ कति मजाले सुतेको छु। मेरो गुलु बिचरा, उसको टन्सिल निको भएन भने त अपरेसन गरेरै फाल्नुपर्छ भन्दैछ, which is so dangerous. यत्रो सानो बेबीलाई पनि अपरेसन सपरेसन भन्ने कुरा सुन्यो भने त ओ my God श्रिङ्ग भएर आउँछ। तर हेरौँ होइन, तर हेरौँ भने उसको त बच्चादेखि नै एलर्जी भएको छ नि त उसलाई टन्सिलको। अब त्यो खुइखुइ हुनुभन्दा त त्यो काटेर फाल्नु नै राम्रो हो नि त, त्यस्तो भन्नुपर्छ डक्टरले। Let's see के हुन्छ, सकेसम्म अपरेसन गर्न नपरोस्। र हामी चाहिँ भर्खरसम्म पनि अघि बहिनीहरू गएपछि मिस्टर तामाङको भ्लग हेर्दै थियौँ। मिस्टर तामाङ उसको घर गएको छ नि त गाउँ। अनि मिस्टर तामाङ को कसलाई मनपर्छ? मलाई चाहिँ मनपर्छ है बिचरा, मलाई त दामी लाग्छ। सिजलिङसँग नछुट्टी हुन्थ्यो जस्तो लाग्थ्यो, अब छुट्टियो। र जस मिस्टर तामाङ मलाई मनपर्छ है, उसले उसको भान्जा भान्जीलाई माया गर्ने, केयर गर्ने, सपोर्ट गर्नेदेखि लिएर मनपर्छ मलाई त मिस्टर तामाङ मनपर्छ। को कोलाई मनपर्छ मन पर्दैन? मलाई चाहिँ मनपर्छ। उसको सबै देखाइरहेछ भ्लगमा। भोलिको भ्लगको लागि सो एक्साइटेड। एजीले त झन् के भन्छ, भोलिको भ्लगमा देखाउँछु र म तपाईँलाई यस्तो होम टुरहरू यस्तो यस्तो के के भनिरहेको छ नि त मिस्टर तामाङले। हेजी त मम्मी म होमवर्क गरेर आउँछ नि भोलिको भ्लग हेर्ने भन्दैछ कि उसले चाहिँ अहिले नै अघि नै अपलोड भइसक्यो भनेर ठानेर होला नि। भोलिको त भोलि आउँछ नि, यो त भर्खर 1 our ago त भइरहेछ भनेर भनेको। अनि हेजी पनि एक्साइटेड भइसक्यो। म त हेजीले के भन्छ थाहा छ, म त मिस्टर तामाङ जस्तो जेन्टलम्यान हुने हो अरे क्या। गाइज भ्लग एडिट गरेर पोस्ट गर्दैछ, मेरो ब्याट्री पनि लो भयो, ब्याट्री 10% भयो। हेजीलाई अघि एक आरी चटपटे खाएर नि फेरि भोक लाग्यो अरे। खोइ उसको मामुले के बनाइदिएको थियो, के खाइस् हेजी? के हो त्यो? कहिले दाँत दुख्यो भन्छ, कहिले टन्सिल भयो भन्छ, हेजीले त के के भन्छ भन्छ। गाइज देखो न हाम्रो न्यू कप अघि, ए यो त होइन रहेछ। ल यस्तो कप ल्याएको हाम्रो यो लौनखेलबाट। अनि अर्को के ल्याएको छु थाहा छ मैले मेरो मोइस्चराइजर अस्ति सकेको थुप्रो भइसक्यो, अब त छैन, लाउने पनि छैन, सर सर पार्ने पनि केही पनि छैन, त्यही भएर न्यू वान मैले अर्को ल्याएको छु। यो चाहिँ कहीँ कहीँ घर बस्दा त लाउँदिनँ, कहीँ कहीँ बाहिर हिँड्दा त अफकोर्स मोइस्चराइजर सनस्क्रिन त मस्ट निडेड। हा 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 हा। ल त्यही हो, मेरो छोरी अझै सुतिरहेछ, औषधि खुवाउनु उठाउनु पर्ने। सो सरी
म नाच्दैछु भन।
हेजीको भ्लगिङ गर भनेर दिएको त गुलु नाच लुगा फुकाले सुतै रहेछ कि उनीहरू। हेजी र गुलुको चाहिँ यति गर्मी छ, यति गर्मी छ, कुरै नगर्नु। ल के देखाउँदिनँ म, यो काट्छु काट्छु, ल के हाल्दिनँ भन्दैछु त, काट्छु भनिरहेको छु त।
एकछिनमा भ्लग इन गर्नु, भ्लग बनाउनु के के भनेर चाहिँ सम्झाउँछ। भ्लग तिमीलाई इन गर त भनेर, भ्लग के अरे स्टार्ट गर त भनेर दियो भने चाहिँ मान्दैनन्। यस्ता छन् मेरो बच्चाहरू। ल अब जे जस्तो भए पनि भ्लग इन गर्न आइसकेको छु म यहाँ। आज के कस्तो भयो मैले सबै देखाइसकेको छु। अनि को हो यो मसँग टाँसिने? Who are you?
कहाँ आएको गुलु?
फेरि त चाहिँ किन आएको नदेखाउनु नदेखाउनु भन्दै। अनि बहिनीहरू चाहिँ उनीहरूको काममा आएको थियो खासमा, अनि काम सकाएर लुबुने फर्किसकेको छन्। अनि आज छोरीलाई गुलुलाई हस्पिटल पनि लगेँ ल्याएँ। अब भोलि स्कुल जाने बेलामा अब हेरौँ कस्तो हुन्छ गुलुको सिचुएसन, त्यही अनुसार स्कुल जान्छ जाँदैन पनि थाहा हुन्छ। हेजीले चाहिँ भोलि पनिर खाने पनिर खाने भनेर अघि नै उसको मामुसँग गएर पनिर लिएर आएको छ।
भन्नु न, यसको बानी जहिले सिँगार कटेर मान्छेको मुखमा लान।
भोलि चाहिँ यसलाई पनिर र अनि खाना बनाइदिनु पऱ्यो अरे, पनिर चाहिँ ग्रेभी ग्रेभी बनाइदिएर अनि खाना हालिदिनु पर्ने भनेर भन्दैछ।
यसको बानी फ्रीमा चिलाएर भाग्ने।
हेजीको डिमान्डमा त्यो छ। अब हेरौँ मैले बनाउने, अब त्यस्तो मिठो त हुँदैन मैले बनाएको। अब हेरौँ कति गतिलो हुँदो रहेछ, भोलि म देखाइहाल्छु पनिर कस्तो के हुँदो रहेछ भनेर। ल अब आजलाई चाहिँ यति भन्दै म भ्लग इन गर्छु। यो दुईजना कुकुर बिरालोहरू जुधै जुधै यस बाजेको बाजै कुरै नगर्नु। ल okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. Please do subscribe to our channel. Okay, bye bye, good night, see you tomorrow.